हामीले आजसम्म जति पनि पार्टीहरू देखे, सबै पार्टीमा खालि भ्रष्टाचार भ्रष्टाचार भइरहेको देखेको छौँ। तर हाम्रो ती युवा भाइहरूले कति पार्टीमा सघाए, तर उनीहरू अहिलेसम्म जस्ताका तस्तै छन्। तर आज त्यही भ्रष्टाचारहरूलाई तोड्नुको लागि हाम्रा पार्टीका अध्यक्ष श्री अजय एडवर्ड ज्यूले साथै उनका सहयोगी दल सोसियल वर्कर दाजुभाइहरूको सल्लाह अनुसार हामीले हाम्रो जनताको सहमतिमा हामीले हाम्रो पार्टी खोलेको छौँ, जस पार्टीको द्वारा हामीले हाम्रो गाउँको युवा भाइहरूलाई साथै हाम्रो गाउँका समष्टिका आमा बाबा, दुखी आमा बाबाको आँसु पुछ्नको लागि यो पार्टी खोलेको हो। हाम्रो अध्यक्षले जहिले पनि भन्नुहुन्छ कि यो पिकोठीमा हामी गरिब दुखी आमा बाबाको आँसु पुछ्नको लागि मैले खोलेको हुँ भनेर। र आज हाम्रा भालुखोपका भाइहरूले शाखा गठन गरेर गाउँको विकासको लागि सोच्नु भएको छ। यो गाउँको लागि एकदमै राम्रो कुरो हो र भाइहरूले यी शाखा गठन गरेपछि अब तपाईहरूलाई माथि एउटा भार पनि छ। तपाईहरूलाई हामी ग्लेनबर्न समष्टि नेतृत्व गर्ने तर्फबाट तपाईहरूलाई जति पनि हाम्रो ग्लेनबर्नका भालुखोप, मालीधुरा, सोङबुङ जति पनि वार्डहरू छ, ती जति पनि हाम्रो बिमारी जो गरिब आमा बाबाको आँसु पुछ्नु सक्ने तपाईहरूले क्षमता राख्नुपर्छ।
तर तपाईहरुले युनिभर्सल एकाउन्ट नम्बर तपाईहरुकोमा हुनु पर्यो। अब युनिभर्सल एकाउन्ट नम्बर चाहिँ कति बेला पाउँछ, कसरी पाउँछ भन्दाखेरि चाहिँ तपाईहरुले बाबुलाई आधार कार्ड दिनु पर्यो, त्यसको बादमा भोटर कार्ड दिनु पर्यो। यदि तपाईहरुकोमा पेन कार्ड छ भने त्यो पेन कार्ड पनि दिनु पर्यो। यो तीनटा कार्ड दिएपछि चाहिँ उनीहरूले यो पीएफ अफिसलाई दिन्छ। पीएफ अफिसमा चाहिँ तपाईहरुले पहिला कमान हिँड्दाखेरि के नाम लेखाएको छ, यो नाम र तपाईको जात अनि नामको अनि जातको स्पेलिङहरू चाहिँ एकुरेट हुनु पर्यो, तब तपाईहरुले त्यसको युएन नम्बर पाउनुहुन्छ। त्यसलाई युनिभर्सल एकाउन्ट नम्बर भन्छ। त्यो युनिभर्सल एकाउन्ट नम्बरदेखि चाहिँ तपाईहरुले अहिले कमान हिँड्दै हुनुहुन्छ त तपाईहरुलाई पीएफ को जरुरी पर्यो घर बनाउनुको लागि भनेदेखि त्योबाट तपाईहरुले 50% या 60% पैसा टेम्पोररी विथड्रल पनि तपाईहरुले गर्नु सक्नुहुन्छ। तर टी गार्डनमा अब के छ भनेदेखि यो कसैलाई पनि बताउँदैन। यो टी गार्डनको क्लर्कहरूले यसरी चाहिँ पाउँछ भनेर चाहिँ कसरी पनि बताउँदैन, जसरी अहिले मैले तपाईहरुलाई बताएँ। र हाम्रो पार्टीको जब ट्रेड युनियन बनिन्छ र यो हामी ट्रेड युनियन सेन्ट्रल कमिटीमा यो कुराहरू राख्छौँ। अनि त्यसको बादमा जति पनि हाम्रो दार्जिलिङ सब डिभिजनभित्र अनि खरसाङमा, कालिम्पोङमा कहीँ पनि टी गार्डनहरू छ पुरा पहाडमा, यसको विषयमा हामीले सबसे पहिला काम गर्नेछौँ। र आज ट्रेड युनियनको मान्छेहरूले के गर्छ भनेदेखि चाहिँ अब यो मान्छेले के पाएन, घरहरू पाएन। जस्तो तपाईहरुलाई थाहा छ कि आजकल मिनिमम वेजेस एक्ट लागू हुन्छ अरे र टी गार्डनको मान्छेहरूले 350 रुपियाँ हाजिरा पाउँछ अरे भनेर पुरा एकदम चर्चामा छ। तर टी गार्डनको मालिकहरूले के गर्छ भनेदेखि चाहिँ मिनिमम वेजेस चाहिँ लागू गरेकै छैन, आसाममा गर्यो भन्दै थियो, त्यहाँ गरेको छैन। र यो नभएको कारण चाहिँ के छ भनेदेखि चाहिँ यो नभएको कारण के छ भने यही घुम टोकरी तपाईहरुलाई जुत्ता, पानी जुत्ता भयो, अनि त्यसको बादमा जति पनि सहुलियतहरू चाहिँ उनीहरूले घरदेखि लिएर बाटो, टोयलेट, बाथरुमहरू सबै बनाएको कारणले गर्दाखेरि चाहिँ यो मिनिमम वेजेस एक्ट लागू भएको छैन।
प्रथम त आउनमा धेरै ढिलाइ भयो, तपाईँहरूले मलाई क्षमा गर्नुहोस्, कारण योभन्दा अगाडि अन्य ठाउँमा एउटा मिटिङ थियो, त्यो जोरबङ्गलोमा एउटा मिटिङ एटेन्ड गर्नु पर्थ्यो। आज माथि जाडो, धेरै जाडो छ, तपाईँहरूले यहाँको जाडोबाट थाहा पाउनुहुन्छ, कता कता हिउँ झर्दैछ। अब त्यहाँ 10 बजी बोलाउँदा त्यस्तो चिसोमा कहिले 10 बजी आइपुग्थ्यो मान्छे, त्यतै ढिलो भयो। आउँदा आउँदा यहाँ फेरि बाटोमा, तपाईँहरूको बाटोमा एक्सिडेन्ट भेटायौँ, त्यहाँ अलिक ढिलो भयो। यसरी ढिलो हुन पुग्यो। तपाईँहरूले आफ्नो बहुमूल्य समय दिएर पर्खिदिनु भयो, धन्यवाद छ। र आज साह्रै लामो बोल्दिनँ, स्वास्थ्य साह्रै ठिक छैन, म अलिक बिसन्चो छु, त्यस्तो अत्तालिनु पर्दैन, कोरोना त होइन, मेरो टन्सिल छ घाँटीमा, त्यो स्वर पनि त्यति राम्रो निक्लेको छैन। ग्लेनबर्न आउँदा धेरै खुसी लाग्यो। यो ग्लेनबर्न यो शब्द जुन छ आजको दिनमा सायद विश्वमा बस्ने हाम्रो दाजुभाइहरूले चिनेको छ। धेरै कारणले चिनेको, आर्यनको कारणले त झन् विश्व प्रसिद्धै भयो। तर ग्लेनबर्न आउनु चाहिँ बर्खामा हो भने अबुई भन्नुपर्छ। मलाई अघिदेखि मेरो साथीहरूले फोन गरेर पुगिस् के, बाटोमा एक्सिडेन्ट भयो भन्दा त झन् चिउचिउ, पुगेर फोन गरेँ कहिले पुग्छस् र ढुक्कै हुन्छ। अब यो अरे बाबा 2000 कहाँ पुगिसक्यो मान्छे, हामी त्यहीँ छौँ यार, it's too much. 14,000 crore पैसा आयो भन्दैछ दार्जिलिङमा विगतका दाजुहरूको शासनकालमा। त्यो 14,000 करोड चाहिँ अलिकति ग्लेनबर्नलाई पनि आइदिएको भए त राम्रै हुन्थ्यो। सायद ग्लेनबर्नको पनि भाग आएको होला त्यहाँ, तर ग्लेनबर्नको जनतालाई नपुगेर चाहिँ त्यहाँ दुई तिनजनाले मात्रै गोर्खाल्यान्ड पायो होला र आज ग्लेनबर्न आउँदाखेरि अबुई भन्नु परेको स्थिति छ। यो स्थिति ग्लेनबर्नको मात्र होइन, यो हरेक कमानको स्थिति यस्तो छ, हरेक बस्तीको स्थिति यस्तो छ। हरेक आन्दोलनमा तपाईँ र म निक्लिन्छौँ सडकमा, आन्दोलन पछाडि जब सम्झौता हुन्छ त्यति बेला तपाईँ र म चाहिँ घरमा छोडिन्छौँ। गाउँमा प्रत्येक गाउँमा दुई तिनजनाले गोर्खाल्यान्ड पाउँछ र आज तपाईँ र म पछि मिटिङ पछि बात मार्यौँ भने यो ग्लेनबर्नमा पनि सायद दुई तिनजनाले त पक्कै गोर्खाल्यान्ड पाएको होला। र अब यो प्रथा हटिनुपर्छ। कति दिनसम्म हो, कति दिनसम्म? साधारण कुरा छ। यहाँ उद्घोषकज्यूले भन्नु हुँदै थियो हाम्रो पार्टी गठन गरेको कारण, पार्टीको झन्डा सन्डा यो सबै छ कुरा, तर साधारण कुरोमा मात्रै हामी राजनीतिमा निक्लेको हो। अझ एडवर्ड राजनीतिमा निक्लेको हो। कारण के हो भन्दा चाहिँ दुईटा साधारण कुरो छ। हाम्रो आमा बाबा, जो आमाहरू यहाँ बसिरहनु भएको छ वृद्ध अवस्थामा, बुढेसकालमा, आमा बुढेसकालकै मात्रै बिमार हुन्छ भन्नु छैन, हामी पनि बिमार हुन्छौँ। तर जब हाम्रो परिवारमा बिमार हुन्छ त्यति बेला बिमार हुँदा चाहिँ हामी बिमारीलाई स्याहार्नुपट्टि लागौँ न, हामी त पैसाको लागि अब्बै भनेर डराउनुपर्छ छोरछोरी। यस्तो अवस्था अब नआओस् यहाँ। यसको निम्ति चाहिँ राजनीतिमा आएको। आज आमा बाबा बिमार हुँदाखेरि छोराछोरी आमा बाउपट्टि ध्यान केन्द्रित हुँदैन। बिमारी कसरी स्याहारौँ, मेरो आमाले के खान्छ, मेरो बाबालाई के खानु मन पर्यो, त्यतापट्टि ध्यान हुँदैन। छोराछोरीको ध्यान खाली हुन्छ, मेरो त्यो हस्पिटलको बिल तिर्नु चाहिँ कसलाई पैसा मागौँ, कसकोबाट ऋण काटौँ, यसमा हुन्छ। योबाट छुटकारा पाउनुपर्छ यार, भयो अब कति। अनि हामी चाहन्छौँ अबको दशकदेखि उता चाहिँ हाम्रो दाजुभाइहरू एटलिस्ट भाँडा बोल्नु चाहिँ बेङ्गलोर जानु नपरोस्, यति चाहिँ भन्न चाहन्छु। ठुल्ठुलो काम गर्न जाओस्, दिल्ली जाओस्, कलकत्ता जाओस्, मुम्बई जाओस्, महानगरमा जाओस्, ठुल्ठुलो काम गरोस्, तर साधारणभन्दा साधारण काम त कमसे कम उसले आफ्नो गाउँमै इज्जतसँग पाउनु पर्यो नि। त्यति पनि गर्नु सक्दैन भने त भुत्रोको राजनीति के गरिबस्छु यार, 5-5 वर्षमा भुटान के को लागि गर्नु? यही सन्देश लिन चाहिँ हामी ग्लेनबर्नमा आएका छौँ। र हाम्रो पार्टीको कुरो छ, हाम्रो पार्टीको झन्डा, यो झन्डामा खुकुरी छ, निलो रङ छ, निलो रङले स्वतन्त्रता बुझाउँछ, निलो रङले डेडिकेसन बुझाउँछ, सेतो रङ छ, सेतो रङले स्वच्छता बुझाउँछ। तपाईँले जे मनपर्छ त्यो कोर्दा पनि हुन्छ सेतो रङमा। आज खुकुरी उतानो छ कि घोप्टो छ नहेर भाइ, खुकुरीको इज्जत भारतमा कति छ त्यो हेर।
हामी त खुकुरीको इज्जत खान बनाएर यो स्वाभिमानसँग बाँच्न चाहन्छौँ, यो स्वाभिमानसँग बाँच्न चाहन्छौँ। र पक्का हाम्रो दाजुभाइहरूले, तपाईँहरूले, दिदीबहिनी, आमा बाउहरूले हामीलाई आशीर्वाद दिनुहुन्छ, हामी यसमा विश्वस्त छौँ। कारण तपाईँहरूको आशीर्वादले हामी सम्पूर्ण कुरो गर्न सक्छौँ। तपाईँहरूले एक मौका त दिनैपर्छ। यत्रो मौका अरूलाई दिनुभयो, एक मौका त तपाईँहरूले हामीलाई दिनैपर्छ। अझ एडवर्डले एक मौका पाउनै पर्छ, किनभने उसले आफ्नो गोजीबाट त्यति गर्न सक्यो भने उसलाई हामीले त्यो चौकीमा पुऱ्यायौँ भने अझ कति मात्रामा गर्न सक्छ। त्यसको निम्ति मात्र हाम्रो पार्टी र हाम्रो पार्टी खोलिएको हो, हाम्रो पार्टीको कार्यकर्ताहरू मिसिएको हो। र यो सन्देश चाहिँ तपाईँहरूले गाउँ गाउँ अझ फैलाएर अझ बृहत रूपमा हामीसँग समर्थन होइन, हामीसँग आफ्नो गाउँ बनाउनु सम्मिलित हुनुहोस् भन्ने आह्वान गर्दै आज तपाईँहरूबाट बिदा लिन चाहन्छु।
र नमस्कार है। र सम्पूर्ण यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई आज विशेष हामी तक्दाह ग्लेनबर्ण समष्टि अन्तर्गत ग्लेनबर्न भालुखोप शाखा आज हाम्रो पार्टीमा पार्टीका युवा मोर्चा विशेष आज गठन हुने कार्यक्रम सम्पन्न भयो। र आज विशेष गरी युवा मोर्चाको कमिटी गठन सँगसँगै सम्पूर्ण भालुखोप शाखाका सदस्यहरूले पनि हाम्रो पार्टीमा समर्थन जनाए र अब उपरान्त हाम्रो पार्टीमा पार्टीको सोचलाई साथ दिने अनि पार्टीको सोचलाई अगाडि बढाउने सम्पूर्ण गाउँवासीले एउटा सोचेका छन्। र आजको विशेष कार्यक्रममा हाम्रो पार्टीका स्पोक पर्सन सर प्रभास्कर ब्लोनज्यू पनि हामी समक्ष हुनुहुन्थ्यो र यसरी नै तक्दाह ग्लेनबर्न समष्टि, तक्दाह टिस्टाभेली समष्टि अनि तकलिम पेसोक समष्टिका शाखा प्रशाखाका प्रतिनिधिगण पनि हामी समक्ष हुनुहुन्थ्यो। र आजको कार्यक्रममा विशेष गरी गोर्खा जनमुक्ति मोर्चा पार्टीका ट्रेड युनियनका सदस्य अनि पार्टीका कर्मठ सदस्य आदरणीय दाइ मोहिन गुरुङले पनि आजदेखि हाम्रो पार्टीमा उहाँले समर्थन जनाउनु भएको छ। र विशेष यो हाम्रो पार्टी एउटा राजनीतिक पार्टी मात्र नभएर एउटा व्यक्ति विशेषको मुद्दालाई बोकेको कारण अनि एउटा सोसियल विचार भएको हाम्रो विशेष एडवर्ड सरको एउटा सोचलाई पनि हामीले आत्मसात गरेर हाम्रो पार्टीमा विशेष गरी हामीले एउटा समर्थन जनाएको विशेष तपाईँहरूलाई जानकारी गराउँदछु। अनि आज भालुखोप शाखा सँगसँगै ग्लेनबर्नको अन्य गाउँहरूमा पनि आउने दिनहरूमा हाम्रो पार्टीको शाखाहरू गठन गरिनेछ र विशेष सिकारीधुरा गाउँमा पहिलाबाट नै हाम्रा भाइ विनय लगायत उहाँका टिमहरू सक्रिय छन् र उहाँहरूसँग पनि बसेर आउने दिनहरूमा सिकारीधुरामा पनि एउटा शाखा गठनको कार्यक्रमहरू हामी आउने दिनहरूमा गर्नेछौँ।